पनि मदन सुन होइन, कैलाश पर्वत भन्छन्। कैलाश पर्वत भन्दा यो कम छैन कि मार्केटिङ गर्ने हो। कैलाश पर्वतमा कुनै प्रमाणित भएको यो हलान फलान भएको छैन, तर अग्लो पहाड छ। कुनै बेला चाहिँ होइन भगवान् शङ्करले त्यहाँ चाहिँ होइन तपस्या गरेका हुन् भन्ने छ। तर हाम्रो लागि यो पनि कैलाशभन्दा कम छैन, जुन अहिले अलिक बादलले छेकिरहेको छ। हामी कर्णालीको यसलाई कैलाश पर्वत बनाउन चाहिँ चाहन्छौँ।
चाहन्छौँ।
यो कुरामा चाहिँ सम्पूर्णले चाहिँ एकबद्धता जनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
एकैबद्धता छ।
त्यस कारणले कैलाश पर्वत, मानस सरोवर होइन भन्छ नि, औ यहाँ यही पानी जम्मा गरेर हामी मानस सरोवर बनाउने स्थिति चाहिँ यहाँ त खोलामा यस्तो सम्म यस्तो ठुलो भ्याली छ र हामीलाई एकदम सरल पहुँच पनि छ है। आन्तरिक पर्यटन प्रवर्धनका हिसाबले पनि राम्रो छ। खास मेरो विचार यस्तो छ, यहाँहरूको विचार के छ, यहाँहरूको राय के छ भन्ने हो। कुनै पनि ठाउँ बद्रीनाथ, केदारनाथ, हरिद्वार जे पनि जति छन् मान्छेले बनाएका चाहिँ मानव निर्मित संरचना, त्यसको कुनै अहिलेसम्म प्रमाणित कुनै चिजहरू चाहिँ खासै छैन, तर बनाउनुपर्छ, मान्छेको आस्थाको धरोहर बनाउने हो। फेरि त्यो भन्ने बित्तिकै गलत छ भन्न खोजेको होइन, तर हामीले पनि यस्तो राम्रो ठाउँ छ हाम्रो यहाँ, दैविक शक्ति हुने खालको चाहिँ ठाउँ छ, हामीले बनाउन सक्छौँ। हामीले कहिले कर्णाली चाहिँ राक्षस तालबाट आएको हो, यो चाहिँ यो तालमा कुनै पनि चाहिँ तीर्थस्थलहरू छैनन् भनेर भन्ने, तीर्थस्थल बनाउन बाबा, त्यो कर्णाली भनेको आफैमा नदी हो, पानी भनेको आफैमा निर्जीव चिज हो। पानीको मुहान पृथ्वीबाट आएको, सबै पानीका मुहानहरू पृथ्वीबाट पैदा भएर बाहिर आएको कि। ठुला यात्रा हिमाल जुन हुन्छन् र हिमालमा हिउँ थुप्रिसकेपछि चट्टानको चाहिँ माध्यमबाट भित्रबाट पानीका मुहानहरू, पानीका स्रोतहरू निस्किने हो र त्यो स्रोतले चाहिँ नदीहरू, खोलाहरू, तालहरू बनाउने हो। अब हामीले कुनै ताललाई राक्षस ताल हो, कुनै नदीलाई चाहिँ यस्तो हो भन्ने कुरा चाहिँ यो मलाई चाहिँ ठिक लाग्दैन। त्यस कारणले कर्णालीमा हाम्रो यो अहिलेको पानी यो तिला नदीको पानी हो, यो मुहानै हो। हामी तिला नदीको मुहान भनेको यही हो। भनेपछि तिला नदीको मुहान र तिला नदीले चाहिँ कति जुम्ला जिल्लालाई खास गरी कति चाहिँ फाइदा दिएको छ र हामीले कालीकोटमा पुग्दाखेरि त्यसलाई चाहिँ फाइदा लिन सक्ने सम्भावना धेरै छ। पर्यटकको विकास नभएको कारणले गर्दा हामीले फाइदा लिएका छैनौँ, हाम्रो भूगोल चाहिँ अलिक अप्ठ्यारो छ। तर यो नदीलाई चाहिँ फलाना ठाउँबाट आएको यो नदी राम्रो छैन, हलानु तालबाट आएको भन्न चाहिँ अति सहयोगी हुँदैन, त्यो चाहिँ राम्रो कुरा होइन भन्ने मेरो धारणा क्लियर छ र प्रश्न छ। हामीले प्राकृतिक स्रोतको चाहिँ सदुपयोग गर्ने के गर्छ भाउ?
अफकोर्स।
हो, त्यस कारणले गर्दा चाहिँ प्राकृतिक स्रोतलाई हामीले चाहिँ सदुपयोग गर्ने हो र प्राकृतिक स्रोतलाई चाहिँ जति सक्दो चाहिँ सदुपयोग गर्न सकियो र हाम्रो चाहिँ हरेक कृषिमा आउने क्रान्ति, पर्यटनमा आउने क्रान्ति सबै त्यसबाट सम्भव छ। त्यस कारणले गर्दा कुनै पनि ताल, कुनै पनि नदीको मुहानलाई हामीले चाहिँ गलत चित्रण गर्नुहुन्न र हामीले चाहिँ कुनै पनि ठाउँलाई चाहिँ एकदम रमणीय र पर्यटकीय दृष्टिकोणले झल्काउन सक्छौँ भन्ने मेरो चाहिँ उद्देश्य हो। म लखतरान परेर फर्किएको छु, तैपनि यी कुराहरू गर्न मन लाग्यो। धन्यवाद छ सुनिदिनु भएकोमा।